आज यो क्लोथ एन्ड फुड ब्याङ्कको अर्को थप एउटा क्षेत्रमा स्थापना गर्ने कार्यक्रममा उपस्थित नागार्जुन नगरपालिकाका मेयर साहब, उपमेयर साहब, अन्य पदाधिकारीज्यूहरू र यहाँ जो जति उपस्थित हुनुभएको छ दाजुभाइ दिदीबहिनीहरू, यहाँ सबैलाई नमस्कार छ। अत्यन्तै नै खुसी लागेको छ किनकि धेरै भएको छैन फुड एन्ड क्लोथ ब्याङ्कको चाहिँ नि हामीले सुरुवात गरेको। र म सम्झिन्छु कि सुरुवात गर्नुभन्दा अगाडि कमलजीसँग म धेरै पटक बसेको थिएँ। उहाँले जुन यो परिकल्पना ल्याउनु भयो, यो योजना, यो अभियान लिएर आउनुभयो, मलाई चाहिँ एक हिसाबले खुसी नै लाग्यो किनकि अहिले कमलजीले पनि देश विदेशको कुरा गर्नुभयो, म पनि देश विदेशमा जाँदाखेरि यस्तो परोपकारी कार्य विशेष गरिकन खाद्यान्न र लत्ता कपडालाई लक्षित गरिएर गरेको परोपकारी काम चाहिँ नि विश्वभरि नै छ। यो होइन कि खालि अविकसित राष्ट्रमा हुने या जहाँ बढ्ता गरिबी छ त्यो राष्ट्रमा मात्रै हुने भन्ने पनि होइन। पनि अहिले केही वर्ष यता मात्रै होइन कि पचासौँ वर्षदेखि चाहिँ यो सुरु भइ नै रहेको छ। त्यसैले उहाँले यहाँको परिकल्पना ल्याउँदाखेरि पहिला त एउटा प्रश्न चिन्ह नै आयो कि यो सम्भव होला नहोला, नेपाली दाजुभाइ दिदीबहिनीहरू यसरी क्लोथ ब्याङ्कले वितरण गरेको लत्ता कपडाहरू चाहिँ प्रयोग गर्नमा कतिको आदि हुनुहुन्छ या कतिको सहज उहाँहरूले चाहिँ महसुस गर्नुहुन्छ भन्ने किसिमको विभिन्न किसिमको प्रश्नहरू नै आयो। तर पछि गएर चाहिँ होइन, सुरुवात गर्नुपर्छ किनकि यो यस्तो किसिमको काम विश्वभरि नै भएको छ। खालि एउटा बानी बसाल्ने मात्रै कुरा हो र सही एउटा सोच दिने कुरा मात्रै हो भन्ने कुराहरू आयो र हामीले यसको सुरुवात बुटोलबाट गऱ्यौँ। बुटोल नगरपालिकाले चाहिँ असाध्यै भव्यताका साथ एकदम उत्साहित भएर चाहिँ यो कार्यक्रमको चाहिँ थालनी गरिदिनु भयो। त्यस पश्चात हामीले आफ्नो पाइलाहरू अगाडि बढाउँदै गयौँ र आज हामी नागार्जुनसम्म आइपुगेका छौँ। अत्यन्तै नै खुसीको कुरा हो। म सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। र अघि यहाँहरूले थाहा पाइसक्नुभयो, हाम्रो उद्देश्य चाहिँ नि पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण सातै प्रदेशमा चाहिँ नि यस्तो किसिमको कार्यक्रमहरू सञ्चालन गर्ने र क्लोथ ब्याङ्कका ड्रप बक्सेसहरू चाहिँ विभिन्न स्थानमा राख्ने नै हो। र यसको मूल उद्देश्य खासै एकदमै पहिलो ठुलो गहकिलो खासै केही पनि छैन। उद्देश्य के हो भने जसलाई आफ्नो लत्ता कपडाहरू बढी भएको छ, जसलाई आफ्नो प्रयोगमा आएको छैन, किनकि हाम्रै समाजमा यस्ता दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ जसलाई आवश्यकताभन्दा बढी पनि भइरहेको हुनसक्छ, या आफूले नलगाएर राखेको लत्ता कपडाहरू त्यत्तिकै घरमा थन्केर बसेको पनि हुनसक्छ। अहिले फेसनको कारणले गर्दा कसैलाई चाहिँ अब पुरानो लुगा लाउन नमन लागेको कारणले गर्दाखेरि, त्यसैले कता कता उहाँहरूले चाहिँ आफ्नो पुरानो लत्ता कपडाहरूलाई आफ्नै घरमा व्यवस्थापन गर्न नसकेको जस्तो पनि देखिन्छ। कसैलाई दिउँ भने पनि के किसिमको चाहिँ हिचकिचावट आउने, कहीँ गएर फालौँ भने पनि कहाँ फाल्ने भन्ने कुराहरू पनि हुन्छ र घरमा त्यत्तिकै अस्तव्यस्त हिसाबमा चाहिँ बसिरहेको पनि हुन्छ। त्यो व्यक्तिहरूको लागि पनि आफ्ना यस्ता लत्ता कपडाहरूलाई चाहिँ व्यवस्थित रूपमा म्यानेजमेन्ट गर्ने चाहिँ उपाय क्लोथ ब्याङ्कले अवश्य पनि दिएको छ। यहाँहरूले निसङ्कोच आफ्नो घरमा प्रयोग नभएका लत्ता कपडाहरू, यो जरुरी छैन कि तिनीहरू एकदमै थोत्रो होस्, फाटेको होस्, किनकि अघि मैले भने जस्तो हाम्रो दाजुभाइ दिदीबहिनीहरू विभिन्न कारणले चाहिँ नि लत्ता कपडाहरू नयाँ किनिसकेपछि पुरानो नलाउनेहरू पनि हुनुहुन्छ र जोसँग आवश्यकताभन्दा बढी छ उहाँहरूले चाहिँ नि आफ्नै दाजुभाइ दिदीबहिनीहरू जसलाई आवश्यक छ उहाँहरूको परिपूर्तिको लागि यो किसिमको अवधारणा चाहिँ नि ल्याइएको हो। र अघि कमलजीले पनि भन्नुभयो कि अब यो हामीले फुड एन्ड क्लोथ ब्याङ्क, विशेष गरिकन अहिले फुड क्लोथ ब्याङ्क जुन हामीले सञ्चालन गरेको छौँ, यो एकदमै असहाय या अभाव या गरिबीमा बसेको व्यक्तिहरूले मात्रै प्रयोग गर्ने होइन। यो निसङ्कोच बुटोलमा यसको सोरुम छ। सोरुम एउटा बकाइदा कुनै पनि दोकानभन्दा कमको सोरुम छैन र जुन लत्ता कपडा हामीले चाहिँ नि प्रयोग भएका लत्ता कपडाहरू लिएर आउँछौँ त्यसलाई प्रशोधन गरेर त्यसलाई असाध्यै हाइजेनिक तरिकाबाट चाहिँ त्यसको प्याकेजिङ गरेर त्यसलाई राम्रोसँग चाहिँ नि आफ्नो सोरुमहरूमा राखेका हुन्छौँ र जो जसलाई आवश्यक छ निसङ्कोच त्यो सोरुममा आएर उहाँहरूले आफ्नो आवश्यकता अनुसारको लत्ता कपडा लिन सक्नुहुन्छ, आफ्नो सिजन अनुसारको लिन सक्नुहुन्छ। कुनै हिचकिचावट, कुनै पनि हीनता बोध नगरिकन त्यो कसैले पनि गर्न सक्छ। विश्वमा मैले यो देखेको छु, कति व्यक्तिहरूलाई लाग्छ कि लत्ता कपडामा खर्च गर्नु भनेको फुजुल खर्च हो, त्यो खर्चले त आफ्नो घर अझ व्यवस्थित हुन्थ्यो होला, बालबच्चाको पढाइ पनि राम्रो हुन्थ्यो होला भन्ने लाग्छ भने पनि त्यस्तो व्यक्तिहरूले आफ्नो आय स्रोतलाई बचत गर्नको लागि पनि हाम्रो यस्तो क्लोथ ब्याङ्कको चाहिँ सोरुमहरूमा आएर यहाँहरूले आफूलाई आवश्यक, यहाँको परिवारलाई आवश्यक लत्ता कपडाहरू लिएर जान सक्नुहुन्छ। त्यसैले यसको चाहिँ त्यही नै मूलभूत यसको एकदम सिम्पल तरिकाले भन्नुपर्दा जसलाई बढी भएको छ उहाँहरूले ल्याएर जसलाई आवश्यक हो उहाँहरूलाई चाहिँ वितरण गरिदिने हाम्रो एउटा यो माध्यम हो। र यसलाई हामी देशभरि नै यसलाई सञ्चालन गर्न चाहन्छौँ। र यसबाट हामीलाई पूर्ण विश्वास छ कि सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूले लाभ उठाउनुहुनेछ, फाइदा उठाउनुहुनेछ। र अघि मैले भने जस्तो निसङ्कोच कुनै पनि हिंसा बोध नगरिकन भोलि त्यहाँ त्यो सोरुमबाट मैले पनि गएर आफूलाई लत्ता कपडाहरू घोच्न सक्छु यदि मलाई आवश्यक पर्छ भने। त्यसकारण यो मात्रै होइन कि एउटा निम्न वर्ग या कुनै एकदमै अभावमा बसेको व्यक्तिहरूले मात्रै आएर गर्ने भन्ने पनि हुँदैन। अब यसको एउटा किसिमको क्राइटेरिया त अवश्य पनि छ। त्यसकारण यो अभियान अब अहिले हामीले क्लोथमा मात्रै सीमित गरेका छौँ, तर 82 सालबाट हामीले यसलाई फुडमा पनि गर्नेछौँ। र यो क्लोथ एन्ड फुड ब्याङ्कको मुख्य उद्देश्य चाहिँ के हो भने राष्ट्रमा या आफ्नो हाम्रो समाजमा कोही व्यक्ति पनि वस्त्रविहीन र खाद्यान्नविहीन नरहन् भन्ने नै हो। विभिन्न किसिमको दैवी प्रकोप आउँदाखेरि, विभिन्न किसिमको चाहिँ समस्याहरू आउँदाखेरि व्यक्तिलाई यस्ता कुराको चाहिँ खाँचो पर्न सक्छ कि अनि प्रायोरिटीमा अन्य अरू कुराहरू पर्न सक्छ र लत्ता कपडा खाद्यान्नलाई चाहिँ परिपूर्ति गर्नको लागि चाहिँ ठुलो चुनौती पनि झेलिरहनु भएको हुन सक्नुहुन्छ असामान्य परिस्थितिमा, होइन? कहिले दैवी प्रकोप आउला, कहिले विभिन्न किसिमका अन्य समस्याहरू आउला। अब त्यस्तो अवस्थामा चाहिँ नि फुड एन्ड क्लोथ ब्याङ्कले सक्दो तत्पर भएर जहाँ जहाँ आवश्यक छ त्यहाँ चाहिँ यसले परिपूर्ति गर्ने यसको उद्देश्य हो। तर खालि यसमा संलग्न व्यक्तिहरू या यसको टिमले मात्रै यो कार्यहरू सम्भव अवश्य पनि छैन। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको हातेमालोको जरुरी छ। जसरी विभिन्न नगरपालिकाहरूले चाहिँ हामीसँग समन्वय गर्नुभएको छ, हातेमालो गर्नुभएको छ, त्यो असाध्यै सराहनीय हो, किनकि सबैजनाको सहयोग बिना चाहिँ यसलाई अगाडि बढाउन सम्भव छैन। त्यस कारण यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँ जति पनि उपस्थित हुनुहुन्छ, यहाँ लगायत यहाँले आफ्ना आफन्तहरूलाई, चिनाजान भएका व्यक्तिहरूलाई पनि यो सम्प्रेषण गर्न सक्नुहुन्छ। यो ड्रप बक्समा आएर कुनै पनि बेला यहाँहरूले चाहिँ आफूलाई आवश्यक नभएका लत्ता कपडाहरू या आफूले थाहा पाएका कोही व्यक्तिहरूलाई आवश्यक नभएका लत्ता कपडाहरू या इभन दोकानदारहरूलाई जसलाई चाहिँ नि आफ्नो बिक्रीमा नभएर त्यतिकै चाहिँ नि गोदाममा पडिरहेका लत्ता कपडाहरू पनि यसमा ल्याएर ड्रप गर्न सक्नुहुनेछ। धन्यवाद, धेरै धेरै धन्यवाद छ। र यहाँ उपस्थित पत्रकार बन्धुहरू, यहाँहरूलाई पनि स्वागत छ। मलाई पूर्ण विश्वास छ यहाँहरूले चाहिँ आजको हाम्रो यो अभियानलाई राम्रोसँग सम्प्रेषण गरिदिनुहुनेछ। Thank you, धन्यवाद।